अनि यो समय आज हामीलाई डोर्याउँदै हुनुहुन्छ हाम्रो कोयरका हाम्रा आदरणीय आत्मिक भाइ हाम्रो सुभाष कुमारलाई अनि सिङ्गो हाम्रो कोयर समूहलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ र यो समय आज म उहाँलाई दिँदछु।
सर्वप्रथम त परमेश्वरका लागि हामी ताली बजाउँ। धन्यवाद छ, धन्यवाद छ सञ्चालक दाजुलाई पनि यसरी समय दिनुभयो। फेरि पनि यसरी सङ्गतिमा उभिन पाउँदा आनन्दित, हर्षित र आशिषित खुसी महसुस गरेको छु। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यस सङ्गतिमा आउनुभयो र परमेश्वरको आराधना गर्नको निम्ति तपाईँहरू तयार हुनुहुन्छ। अनि केही वचनहरू म पढेर अनि म सुरु गर्छु। यहाँ सपन्याहको 2को 1, 2, 3 भन्छ, म भन्छु मात्रै, डिस्क्राइब गर्दिनँ। तपाईँहरू हेर्न मन लाग्छ, बुझ्न मन लाग्छ भने वचन पढ्नु होला। सपन्याह 2को 1 देखि 3 सम्म, हे शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, नियुक्त गरेको समय आउन अघि नै भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै, हे देशका दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुको रिस दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। आमेन। हामी शर्म लाग्दो जाति हो त होइन नि, होइन? हामी त आशिषित जाति हो नि। परमेश्वरले हामीलाई चुन्नु भएको छ। वचनमा भन्दछ, तिमीहरू संसारको होइनौ, तिमीहरूलाई त मैले चुनेको छु। तिमीहरूले मलाई चुनेनौ, तर पनि मैले चुने तिमीहरूलाई। आमेन। आज हामीले पहिला चिनेको थिएनौँ, संसारमा हामीले चिनेकै थिएनौँ, को हो को के हो के हो भन्ने कुराहरू हुन्थ्यो। तर परमेश्वरले हामीलाई यहाँ डोर्याउनु भयो। आज हामी यहाँ छौँ, हामी परमप्रभु परमेश्वरको भवनमा छौँ। आज हाम्रो हृदयलाई हामी जागा बनाएर अनि हामी उहाँलाई आराधना गर्न हामी तयार हुनुपर्छ। आमेन। हाम्रो शरीर चाहिँ कतिखेर एकदमै तयार हुन्छ, हो आराधना गर्नुपर्छ भन्ने कुरो हुन्छ, तर शरीर चाहिँ के हुन्छ, सेलाइरहेको हुन्छ, ए नगरौँ क्या, एकछिनपछि गरौँ न भन्ने हुन्छ। तर हामी त्यो कुरालाई छोडेर, हामी हरेक कुरा छोडेर, घरको टेन्सनलाई छोडेर, अनि हामी हरेक कुराहरू हाम्रो हुन्छ, कामको कुराहरू हुन्छ, सबै कुराहरू छोडेर अनि हामी चाहिँ परमप्रभुको आराधनामा जानेछौँ। आमेन। हामी परमप्रभुको आराधनामा मग्न हुनेछौँ। आमेन। किनभने उहाँले चाहिँ हामीलाई चाहनुहुन्छ, मेरो प्रजाहरूले चाहिँ मेरो नाउँ काट्छ, यिनीहरूले मेरो नाउँको भजन पुरस्कार गाउँछ र मेरो कार्यहरूको आश्चर्य कामहरूको चाहिँ एकदमै वर्णन गर्छ भनेर भनेको छ। हामी चाहिँ उहाँको आश्चर्यको कामहरूको वर्णन गर्ने छोराछोरी हो। हालेलुया। हुन्छ। अनि शैतान हारेको देख्नु भएको छ कसैले? शैतान हारेको देख्नु भएको छ? अस्ति नै हाम्रो मण्डलीमा पनि भयो नि, बिरामी चङ्गाइ भएको, हारेको हो नि शैतान, होइन? रोगले चाहिँ त्यो छोरीलाई चाहिँ लडाउनु खोजिरहेको थियो, तर हाम्रो प्रार्थनाले गर्दाखेरि त्यो छोरीले विजय पाए परमप्रभुमा। आमेन। हुन्छ। त्यसै कारणले हामी खसेको शैतान हामीले देख्छौँ अनि विजय येशूलाई पनि हामी देख्छौँ। आमेन। मैले त्यो खसेको शैतान महिमा प्रभुको, महिमा येशूलाई देखेँ मैले त्यो खसेको शैतान महिमा प्रभुको। आमेन। जब म दायाँतिर हेर्छु शैतान हारेको देख्छु। सबले भनौँ, जब म बायाँतिर हेर्छु शैतान हारेको देख्छु। जब म अघि हेर्छु शैतान हारेको देख्छु। जब म पछि हेर्छु शैतान हारेको। सबले हालेलुया, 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 हालेलुया। संकोच छोडी हाम्रो हृदयको द्वारहरू खोलेर हामी भन्नेछौँ, देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको, महिमा येशूलाई। देखेँ मैले हाम्रो विजय येशूलाई, महिमा प्रभुको। आमेन। जब म दायाँतिर हेर्छु विजय येशूलाई, सबले भनौँ न, म बायाँतिर हेर्छु विजय येशूलाई देख्छु। जब म अघि हेर्छु उपस्थितिमा आएका छौँ। हे परमेश्वर, आज तपाईँको विजय हामीले देखेका छौँ प्रभु येशू, र शैतान हाम्रो खुट्टा मुनि तपाईँले हाम्रो खुट्टा मुनि राखिदिनु भएको छ र तपाईँको त्यो विजय अझै हामीले स्वर्गमा हामीले देखेका छौँ। हे स्वर्गमा बस्ने पिता, तपाईँलाई धेरै धेरै धन्यवाद। जब तपाईँ हामीमा हाबी हुनुहुन्छ हे परमेश्वर, हाम्रो हृदय नयाँ हुन्छ र हामी नयाँ हुँदछौँ। हे प्रभु येशू, तपाईँले भन्नुभयो तिमीहरू नयाँ गरी म कहाँ आऊ, किनभने म पनि शुद्ध छु भनेर भन्नुभयो प्रभु येशू। तपाईँलाई धन्यवाद छ। जब हामी गाउँदछौँ प्रभु, तपाईँको उपस्थिति हाम्रो बिचमा बनेको छ।
हाम्रो जीवनमा भएको सबै पाप र अधर्महरू चाहिँ प्रभु येशू हाम्रो सरेन्डर गरेका छौँ। हे परमेश्वर, यो तपाईँले देख्नु हुँदैछ प्रभु येशू। हे प्रभु येशू, तपाईँले हामीलाई देख्नु हुँदैछ। हाम्रो यो आराधनाले आज स्वर्ग उचालेको छ, हाम्रो हृदयको आवाजले आज स्वर्ग उचालेको छ। हे परमेश्वर, तपाईँको त्यो मुहार, चम्किलो मुहार हामी माथि पर्दैछ। हे पवित्र आत्मा, आगमन गर्नुहोस्, आगमन गर्नुहोस्। हामीले शैतान हारेका देखेका छौँ। जब तपाईँ हामीमा हाबी हुनुहुन्छ, हामी गाउँदाखेरि थाहा पाउँदैन। हे परमेश्वर पिता, म गाउँछु, म
हालेलुया।
शान्त बस्छ, शान्त शान्त बस्छ। पवित्र आत्मा हाम्रो हृदयमा हाबी हुन दिनुहोस्। हाम्रो हृदयमा हामीलाई हाबी हुन दिनुहोस्, हाबी हुन दिनुहोस्, हाबी हुन दिनुहोस्। पवित्र आत्मा हामीहरूको माझमा आउन चाहनुहुन्छ। हाम्रो हृदयलाई हामीले खोलौँ, हामी खोलौँ, हामी खोलौँ, हामी खोलौँ, हामी खोलौँ हृदयलाई। हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वर आउन चाहनुहुन्छ। हामी चाहिँ पापमुक्त, हामी शुद्ध भएर हामी परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। हे परमेश्वर, तपाईँले हामीलाई देख्नुहुँदैछ। हामी शान्त हुनेछौँ, शान्त हुनेछौँ। हाम्रो हृदयलाई हामीले शान्त पार्नुहोस्। हामी केही नभइकन हामी शान्त हुनेछौँ। ओ हालेलुया। हामी यहाँ प्रभु तपाईँको आराधना प्रभु हामी भेला भएका छौँ। हे परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो खाली खाली जीवन अनि परमेश्वर हाम्रो यो खडिराखेको जीवनमा अनि हामी पापमा डुबेको यो हृदय, यो शरीर, यो हात, यो खुट्टा, यो जिब्रो, यो आँखा, हे परमेश्वर पिता, सरेन्डर तपाईँलाई हामी सरेन्डर गर्दछौँ। हे परमेश्वर पिता, यो आराधनाले तपाईँले उचालेको भएको होस्। जसरी तपाईँ हाम्रो हृदय असल खोज्नुहुन्छ परमेश्वर, त्योभन्दा असल बढी प्रभु तपाईँ हुनुहुन्छ। यसरी प्रभु, यो सारा आदर, सारा आराधना, सारा महिमा तपाईँ दाहिने हो। हे परमेश्वर पिता, हामी तपाईँलाई दण्डवत गर्दछौँ, हामी तपाईँलाई दण्डवत गर्दछौँ। हामी शिर झुकाएर, हाम्रो हात उचालेर हामी तपाईँलाई दण्डवत गर्दछौँ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हे परमेश्वर, हामीमा हाबी नहुनुहोस्। हे परमेश्वर, जब साउलको जीवनमा तपाईँले हाबी हुनुभयो, अनि साउल भएन प्रभु, हामीमा हाबी हुनुहोस्। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। ओ।
हे परमेश्वर, यो कोमल हृदय तपाईँको सामु म चढाउँदछु। हे परमेश्वर, सारा आराधना, सारा महिमा तपाईँलाई नै हो, किनभने तपाईँ योग्य हुनुहुन्छ। तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य, तपाईँ प्रशंसा येशू।
Hallelujah.
धन्यवाद गर्न येशूलाई, आराधना गर्न येशूलाई, धन्यवाद गर्न येशूलाई, आराधना गर्न
Hallelujah. Thank you, Lord. Thank you, Jesus.
हे परमेश्वर पिता, तपाईँ योग्यका परमेश्वर हो येशू, तपाईँलाई धन्यवाद छ।
Hallelujah.
परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Yes. Yes.
हामी प्रभु पापको जालै जालमा हामी फँसेका मानिसहरू प्रभु, तर हामीलाई उठाउन प्रभु तपाईँले एक मात्र पुत्र तपाईँले हामीलाई दिनुभयो। स्वर्ग छोडेर तपाईँ यस पृथ्वीमा आउनुभयो हाम्रो निम्ति, हाम्रो निम्ति प्रभु तपाईँ आउनुभयो। र पनि प्रभु तपाईँ स्वर्गमा पृथ्वीमा मानिसहरूको धेरै चोटहरू, धेरै गाली गलौजहरू खानुभयो प्रभु।
Thank you, Jesus.
तपाईँले गाली गलौजहरू धेरै खानुभयो प्रभु।
Hallelujah.
मानिसहरूले थुके तपाईँलाई, तपाईँको अनुहारमा थुके प्रभु। अनि प्रभु तपाईँमा कुनै दोषै नहुँदा पनि मानिसहरूले तपाईँलाई क्रुसमा टँगाउने खोजे। हे परमेश्वर पिता, तपाईँलाई टँगाउन खोजे मानिसहरू सबैले प्रभु हाहा who who गरे। तर हे परमेश्वर पिता, तपाईँलाई थाहा थियो सबै समयको कुराहरू त्यो हुनैपर्छ भनेर। प्रभु येशू, तपाईँ क्रुसमा चढ्दै गर्दाखेरि, तपाईँ कोराको चोटहरू खाँदै गर्दाखेरि पनि तपाईँले यो भन्नु भएन, मानिसहरूलाई तपाईँले गाली गर्नु भएन। आज त्यो मानिसहरू आज हामी पनि हौ प्रभु। मलाई थाहा छ हे परमेश्वर पिता, तपाईँको आराधना गर्न अयोग्य छु म परमेश्वर, तर तपाईँको त्यो कोराको चोटको रगतले गर्दाखेरि आज म योग्य भएको छु। हे परमेश्वर,
Oh,
तपाईँ क्रुसमा चढ्दै गर्दाखेरि तपाईँको हातमा, तपाईँको खुट्टामा त्यो काँटीको भालाहरू, काँटीहरू ठोक्दाखेरि पनि तपाईँले भन्नुभयो, हे पिता, यिनीहरूलाई तपाईँले माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, किनभने यिनीहरू जान्दैनन् नि त तपाईँको इच्छा र योजनाहरू।
hallelujah.
क्षमा गरिदिनुहोस् हे परमेश्वर पिता।
आज हामीले क्षमा पाएका छौँ प्रभु येशू, तपाईँको आराधना हामीले क्षमा पाएका छौँ प्रभु। त्यसै कारणले गर्दाखेरि जब हामी गाउँदछौँ, जब हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ, जब हामी तपाईँको नाउँको उच्चारण गर्दछौँ, हे परमेश्वर तपाईँ हामीमा हुनुहुन्छ। हामी जेसुकै बजाउँदछौँ, चाँदीका झङ्कारहरू हामी जेसुकै बजाउँदछौँ, हे परमेश्वर पिता तपाईँले हामीहरूको यो आराधना तपाईँले ग्रहण गर्नुभएको छ। तपाईँले भन्नुभयो म शुद्ध छु, तिमीहरू पनि शुद्ध भएर आऊ।
Amen.
ओ हालेलुया।
Hallelujah.
आज शुद्ध आराधना तपाईँले ग्रहण गर्नुभएको छ प्रभु, धेरै धेरै धन्यवाद छ।
Oh,
परमेश्वर एकचोटि
Yes, Lord.
हालेलुया।
Hallelujah.
आराधनाले तपाईँको महिमा भएको छ।
Yes, hallelujah.
हालेलुया।
हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद। Thank you, Jesus. Thank you, Lord. Thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद छ हे परमेश्वर पिता। हाम्रो सुरुदेखिको आराधनामा प्रभु तपाईँ हुनुभएको निम्ति हामीले गायौँ, हामी तपाईँको नाउँहरू गायौँ, तपाईँको आश्चर्य कामहरूको वर्णन गर्यौँ।
Hallelujah.
हे परमेश्वर पिता, पवित्र आत्मा तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी माथि हाबी हुनुभएको निम्ति, हाम्रो खाली खाली हृदयमाथि तपाईँ भरिनु भएको निम्ति, अनि हाम्रो खडिले आएको जीवनमा प्रभु तपाईँ भरिनु भएको निम्ति, र हामी आज किन खोलाको किनारमा रोपिएको बोट जस्तै तपाईँले हामीलाई बनाउनु भयो। धन्यवाद छ। अनि सबै बाँकी भाग तपाईँको हातमा समर्पण गर्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। जोरदार ताली बजाउँदै धन्यवाद दिउँ।